कारागारबाट निकालिए किन निकालिए कि मान्छेहरू, अथवा त्यो टिपिङ पोइन्ट चाहिँ के थियो होइन? अब यो धेरै लुकाएर लुकाउनु नि पर्दैन होइन। रवि लामिछाने निस्के, त्यो भिडियो हामीले पनि हेऱ्यौँ, सबैले हेरे हो त्यो भिडियो होइन। गाडीबाट माथि हात हलाउँदा आएको त हामी सबैले हेरेकै हो त्यो भिडियो होइन। तर उहाँले गर्दा भनेर कसैले भन्यो भने यसमा सत्यता कतिको छ, एउटा त्यो।
यस्तो हुन्छ।
दोस्रो चाहिँ देशैभरिको कारागारमा जति थिए कैदीहरू उनीहरूलाई चाहिँ प्रोटेक्सन दिन नसकेर चाहिँ उनीहरूलाई के अरे ल तपाईँहरू अहिले जानुहोस्, हामी पछि तपाईँहरूलाई चाहिँ लिन्छौँ अथवा खोज्छौँ अथवा केही न केही भने हो कि, यसमा सत्यता चाहिँ के छ कि
यसमा के हुन्छ भन्दाखेरि 13,000 कैदीहरू निस्केका हुन्
देशैभरि?
देशैभरि। रवि लामिछाने ननिस्केको भए त्यो सायद 1000-1500मा आउँथ्यो त्यो सङ्ख्या, अथवा त्योभन्दा कममा आउन सक्थ्यो।
ठुलो कुरा गर्दै हुनुहोस्, यो फ्याक्ट हो यो।
हो, मलाई त्यो लाग्छ। त्यो लाग्ने कारण चाहिँ म भन्छु, नेतृत्वमा चिनिएको, सबैले चिनेको मान्छे हो नि त रवि लामिछाने भनेको होइन, सबैले चिनेको होइन।
Okay okay ओके, of course.
रवि लामिछाने निस्किँदाखेरि उनी सुट्ट चाहिँ त्यो चिठी जुन, अब त्यो चिठीको भाषा नै पनि अब यो इतिहासमा एउटा अध्ययनको विषय छ होइन, त्यो सहकारीसँग जोडिएको राजनीतिक मुद्दा भनेको छ क्या। त्यो त तपाईँलाई यसो गरेर नगरिन्जेलसम्म त्यस्तो भाषा लेख्न सम्भव छैन, किनभने कारागार व्यवस्थापन विभागले त्यो भाषा मात्रै लेख्न सक्छ जो उसलाई कानुनत लेख्न दिइएको छ, त्योभन्दा बाहिरको भाषा लेख्न सक्दैन उसले। त्यो भाषा लेख्यो, त्यो लेखेर उहाँलाई यसरी निकालियो कि उहाँ त नेल्सन मण्डेला हो, पुरै 27 वर्ष जेल बसेर निस्केको जस्तो रोबेन आइल्यान्डबाट, या उहाँ गणेश मानसिंह हो, उहाँ सर्वमान्य नेता बन्न गइराख्नु भएको छ यो जेनजी आन्दोलनको।
Vyas Media Network.